उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले ट्रंक र डेडिकेटेड लाइनमा देखिएका समस्याको समाधान विद्युत प्राधिकरण आफैले खोज्नुपर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनले बिहिबार बुटवलमा आयोजना गरेको 11औं केन्द्रीय सभालाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले वर्षौं अघिको ट्रंक र डेडिकेटेड महसुलको विवादलाई अब लम्ब्याउन नहुने बताएका हुन्।
जबसम्म विद्युत प्राधिकरण आफै सबल हुँदैन, सक्षम हुँदैन, आकर्षक हुँदैन, तबसम्म हामीले त्यहाँभित्र काम गर्ने कर्मचारी साथीहरूको वृत्ति विकास, व्यक्तित्व विकास, सुविधा विस्तार जस्ता चिजहरू अपेक्षाअनुरूप हुन सक्दैन। त्यस कारणले पहिलो काम विद्युत प्राधिकरणलाई सबै हिसाबले सक्षम तुल्याउने हो भन्ने म यहाँसँग राख्न चाहन्छु। यो ट्रङ्क लाइन, डेडिकेटेड लाइनसँग गाँसिएर जे समस्या सिर्जना भएको छ, यो समस्याको समाधान सरकारले खोज्छ। सरकारको स्पष्ट दृष्टिकोण छ। जसले जति विद्युत उपभोग गरेका हुन् उनीहरूले बिल बमोजिमको महसुल भुक्तानी गर्नै पर्छ। विद्युत प्राधिकरणले त्यो बिल कसले कति तिर्नुपर्ने हो त्यो बिल उसले चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ। यो स्पष्ट दृष्टिकोण छ र यही दृष्टिकोणको आधारमा हामीले यो समस्याको समाधान गर्छौँ। र अहिले जुन प्रकारको सरकारलाई नडर्ने, सरकारलाई चुनौती दिन खोज्ने जुन खालको प्रवृत्ति देखिएको छ, लाग्दो कसैलाई कि हामी त्यसो म त यसो गरेर देखाउँछु भन्ने त्यो भ्रम हो। सरकारले सहिष्णुताका साथमा सकेसम्म सहज ढङ्गले समस्याको समाधान होस् भन्ने त्यो इच्छा प्रकट गरेको छ।
ऊर्जा क्षेत्रमा नेपालले फड्को मारिसकेको बताउँदै उनले प्राधिकरणले आफ्नो जिम्मेवारी पूरा गरी विश्वसनीय र भरोसायोग्य संस्था बनाउनु पर्ने धारणा राखे। कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरीले जलस्रोतको धनी देश नेपालको यसको उच्चतम प्रयोग गरी त्यसबाट आर्थिक समृद्धि प्राप्त गर्न सक्ने बताए। विद्युत प्राधिकरण कर्मचारी युनियनका अध्यक्ष रामकुमार थेबेले युनियनले कर्मचारी सदस्यहरूको हित र सुरक्षामा काम गर्दै आएको।